यो पार्टी प्रवेशको कार्यक्रम भएको हुँदाखेरि आजको यस महत्त्वपूर्ण अवसरमा नयाँ ऊर्जा, नयाँ आशा र सकारात्मक सोचका साथ हाम्रो राजनीतिक यात्रामा सहभागी हुनुभएको सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरू पार्टी प्रवेश गरेर केवल एउटा संगठनमा नाम दर्ता मात्र गर्नुभएको छैन, तपाईहरूले देश परिवर्तनको यात्रामा कदम चाल्नु भएको अनुभूति गरेको छु। त्यसैले आज जति पनि प्रवेश हुनुभएको छ यहाँहरू सम्पूर्ण महानुभावहरूलाई फेरि पनि पुनः 10 औँला जोडी विनम्रतापूर्वक देश बनाउनका निमित्त आउनुभएको अनुभूति गर्न चाहन्छु। जय देश, जय घन्टी। आदरणीय महानुभावहरू, देश अहिले चुनावी माहौलमा उम्मिसकेको छ। अहिले हामी चुनावको बृहत कार्यक्रममा प्रवेश गरिसकेका छौँ। फागुन 21 गतेको चुनाव हाम्रो घर दैलोमा आइसकेको छ र यो चुनाव केवल चुनाव मात्र होइन, देश परिवर्तनको लागि 36 वर्षदेखि लुटेराहरूले लुटिरहेका यो देशलाई, यहाँका जनतालाई पटक पटक तरिकाले देश लुटिरहेको, जनतालाई झुक्याइरहेको, पालै पालो ताल परे 4-4 महिनामा 6-6 महिनामा मन्त्रीमण्डलहरू फेरेर सकेको लुट भन्ने जुन भाष्य आइरहेको छ, त्यो प्रविधिलाई अन्त्य गर्नका निमित्त यो चुनाव महाभारतको लडाईँमा हाम्रो जनताको विजय हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई म भन्न चाहन्छु। त्यसकारण आदरणीय महानुभावहरू, अब हामीले यस क्षेत्रमा गर्नुपर्ने धेरै काम देखिएको छ। यत्र तत्र सर्वत्र समस्या नै समस्याले भरिएको ठाउँ छ। हामीले अहिलेसम्म यहाँनिरका समस्याहरूलाई नजिकबाट बुझेका छौँ। यहाँनिर जति पनि हामीले यस क्षेत्रबाट मान्नेहरूलाई पठायौँ, प्रतिनिधिहरूलाई पठायौँ, 36 वर्षको अन्तरालमा म मेरो बाल्यकाल यही हुर्किँदै गर्दा यो गौशाला नगरपालिकाले के पायो, यो प्रश्न गर्न चाहन्छु। पहिला यो गौशाला नगरपालिकामा के कायापलट भयो? आज मेरो बाल्यकालदेखिको 40 वर्षको उमेर हुँदा समेत मैले जस्तो पहिला बाल्यकालमा बिताएको हो त्यस्तै अवस्था देखिराखेको छु। देशमा परिवर्तन गर्न अब गौशाला नगरपालिकालाई कस्तो बनाउनु पर्छ, कस्तो मुहारमा हेर्नुपर्छ, कस्तो किसिमको यहाँनिर सहरलाई सहर जस्तो बनाउनु पर्छ भन्नका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँनिर उठाइएका उम्मेदवारले यहाँको परिवर्तन गर्न सक्छ भन्ने यहाँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु। त्यसैले म यहाँहरूलाई फेरि विनम्रतापूर्वक अनुरोध पनि के गर्न चाहे भने हामीले मिल्ने मिलाउने काम हामी धेरै गरिसक्यौँ। अब हामी मिल्ने मिलाउने होइन, देश परिवर्तन गर्नका निमित्त अब आइसकेका छौँ। त्यसैले देश परिवर्तनको गर्नका निमित्त यहाँनिर जनता मिलाउने हो, समस्या मिलाउने हो, यहाँनिरका किसान मिलाउने हो, किसानका समस्यालाई बुझ्ने हो, यहाँनिरका स्वास्थ्य मिलाउने हो, शिक्षा मिलाउने हो, रोजगारी मिलाउने हो। यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने म एउटा उद्योगी व्यवसायी पनि हो। उद्योगी व्यवसायी भएको नाताले मैले 40-42 जनालाई रोजगार दिइराख्दा 42 लाख मान्छे अहिले विदेशमा छन् हाम्रा युवाहरू। त्यो युवाहरूको पीडा कहाँसम्म छ? बिदामा आउने, 2 महिनाको लागि आउने, फेरि भिसा लगाइहाल्नु पर्ने, किनभने देशको परिस्थिति नै यो छ कि यहाँ आएर अन्धकार देखिरहेको छ उनीहरूले। त्यसै कारण देश परिवर्तन म उद्योगी भएको हुँदाखेरि पनि यो गौशाला नगरपालिका, बर्दिवास नगरपालिका क्षेत्र नम्बर 1 लाई औद्योगिक ग्राम बनाउनका निमित्त पनि हाम्रो अपिल रहेको भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उद्योगको रूपमा यस क्षेत्रलाई स्थापना गरेर रोजगारीको पर्याप्त वातावरण सिर्जना गरेर यहाँहरूको सामु मैले यो प्रण पनि गर्न चाहन्छु। यहाँ वक्ताहरू धेरै